यो र म सँगै पढेको, एउटै बेन्चमा बस्थ्यौँ। अनि यो निजामती भइसक्यो अहिले कर्मचारी, म चाहिँ भैँसी पाल्छु अझै, हो कि होइन?
दुइटा भैँसो पाल्छ।
अनि ऊ चाहिँ व्यापारी हो, टिचर, अरू सब टिचर हो।
कस कस।
बोल जल्दी।
चुइगम चपाउन कमाल हुन्छ, सुपारी चपाउन साह्रो, हात्ती पाल्न बरु सजिलो होला, स्वास्नी पाल्न कति गाह्रो।
Hey guys, good morning, welcome to my new vlog. के छ खबर, सन्चै हुनुहुन्छ? होप सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि आज चाहिँ हाम्रो कता कता घुम्न जाने प्लान छ, प्लान त छैन, जे होस् म यत्तिकै बसिरहेको थिएँ, फोन गरिरहेछन् त्यो हाम्रो 9-10मा पढेको क्लासमेटहरूले आइज घुम्न, आज भेटघाट गर्नुपर्छ भनेर भनिरहन्। सो त्यसै कारण म जाने सोचिरहेको छु। अहिले त बिहानै छ, बिहानै मतलब 9-10 बज्न लाग्यो, अनि हल्का पछि जानुपर्छ। अहिले गएर त के गर्ने है, त्यही भएर बसौँ। अब एकैचोटि म उनीहरूलाई भेट भएपछि भेट्छु हजुरहरूलाई, म फ्रेस हुन्छु, त्यसपछि निस्किन्छु अनि उतै भेटौँला है त साथीहरूसँग। हेलो गाइज, आज हामीहरू धेरै कति 10 क्लासको क्लासमेटहरू सबै जम्मा भइसक्यौँ हामीहरू।
हेलो गाइस, हामी 9-10 को ग्रुप हो।
म पनि हो।
यता पनि हुनुहुन्छ, बोल्नुहुन्न उहाँहरू, यता हुनुहुन्छ।
त्यो सरकारी कर्मचारीको पावर लागेन क्या टिकट काट्नु।
हो गाहा त घुस पिस चल्दैन भने होला त त्यसले।
बोलिङ गर्दा
त्यही त।
हामी बुलबुलेमा जाने रे, के भन्नु छ?
के भन्नु छैन, धन्यवाद हाम्रो प्यारो प्यारो साथीहरू आइदिनु भयो यसको लागि। धेरै धेरै माया, धेरै धेरै सम्झना, अरू साथीहरूलाई पनि धेरै धेरै माया छ।
हुन्छ हुन्छ,
यो अग्लो को हो के यो? यति अग्लो को हो के रुख जत्रो यो? कति अग्लो त क्या? हेर त म पनि सानो छ यार यो त। निशा
बिजनेस गर्नुहुन्छ
कसले यो को हो के यो?
गए गुजरेको मै
ए त मास्क खोल्न, मास्क वा ल ताली बजाऊ, ताली ताली बजाउ न,
मास्क त खोलेर
बजाउन ताली।
ताली हो मास्क खोलेकोमा मिकाइनी
आफू मात्रै देखिने रे हो।
आया भए हानिस
आफूमा त देखिएन।
हाई भन्दै जाउँ न नि।
Hello hello
निशा हेर्न यो मलाई सबले छेकिँदो रहेछ।
पप्पुको त छाती मात्रै देखिन्छ,
hello hello hello.
ल जा अब अगाडि जाएको सँगसँगै ल पप्पु हाई भन।
मलाई त चिन्नुहुन्छ होइन?
हाम्रो कोइरे मिस्टर त हुनुहुन्छ। हाम्रो
हाई।
भ्लगर यही हो हाम्रो, यसको आइफोन हो। त्यही पनि हामीले लुटपाट हानेर हामीले भ्लग गराइरहेछौँ।
मैले रुखबाट हानेको
भ्लगर यही शर्मिला भन्ने जात हो।
शर्मिला भन्ने जात।
ए हाम्रो सरकारी कर्मचारी यहाँ, ए सरकारी कर्मचारी हुनुहुन्छ यहाँ।
सरकारी कर्मचारी, हाम्रो बिजनेसम्यान हुनुहुन्छ यहाँ।
ए हामी त खुल्क्या।
म इन्ट्रोड्युस गराउँछु क्या। सो गाइज, हामी आइसक्यौँ बुलबुलेमा। आज चाहिँ धेरै पछि हामी 10 क्लास 9-10 को क्लासमेटहरू आइरहेछौँ। धेरै त छैनौँ, जे होस् 7-8 जना छौँ। अनि यहाँ बुलबुले घुम्न आउने हाम्रो के प्लान थियो पहिल्यैदेखि, त्यही भएर हामी आज आइसक्यौँ। ल म चिनाउँछु आज को को आछौँ भन्ने कुरा। जाँदैछौँ भर्खरै। यहाँ भरत के अरे बिर्सिगएँ मैले रेग्मी।
Hello.
ए भरत,
Bharat Prasad Sharma.
भन्नु आफ्नो त्यो के गर्छ सर तैँले?
फुल नेमै भन्दैको
म के गर्दैन,
यो के अरे सरकारी निजामती हो, कुन लेभलको अरे?
चौथो तह।
14 तह। अनि यता प्रेम, उहाँलाई त धेरै देख्नु भएको हजुरहरूले।
सुर्खेतको नम्बर 1 बिजनेसम्यान म होइन।
व्यवसाय।
पसलको नाम
पसलको नाम पाण्डे सपिङ सेन्टर, कृपया पाल्नु होला।
गङ्गामाला फेन्सी, होइन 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 होइन, गङ्गामाला फेन्सी पसल, प्रोपराइटर प्रेम थापा। उहाँ चाहिँ अब उहाँ चस्मावाला, नाम मिका। उहाँले के गर्नुहुन्छ अरे फिलहाल?
म केही गर्दैन, हल्लिने खाने, हल्लिने खाने।
अध्ययन गर्नुहुन्छ कि अध्यापन गराउनुहुन्छ हजुरले? के गर्नुहुन्छ अरे? होइन होइन, उहाँ नि पढ्नुहुन्छ। त्यसपछि अरू दुईजना भागिसक्यो। अनि हजुरहरू उहाँले मास्क नै खोल्नुहुन्न। के अरे नाम के अरे? सीमा। उहाँको नाम चाहिँ सीमा हो। उहाँले पढाउनुहुन्छ सायद हो। उहाँले पनि के गर्नुहुन्छ अरे? नाम चाहिँ सम्झना।
केही गर्दैन, केही गर्दैन मैले।
के गर्नुहुन्छ? उहाँले पनि पढाउनुहुन्छ, मलाई थाहा छ। अब अगाडि जाऊँ, अब दुईजना बाँकी हुनुहुन्छ।
म भ्लगमा नि भन्छु यो कुरा।
स्पेसल्ली मेन बाटो छोड्न, सरी सरी।
सरी सरी
उहाँ हुनुहुन्छ शर्मिला।
शर्मिला बाइबा।
है
ओ सरू,
मिस्टरू होइन।
उहाँले के गर्नुहुन्छ अरे? पढाउनुहुन्छ होइन?
पढ्छु पनि, पढाउँछु पनि।
कहाँ पढाउनुहुन्छ?
विश्वज्योति एकाडेमी।
ए अनि यता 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 हेर्नु, एकजना भाग्नु भएको छ
मलाई नै।
म पनि आएको छु।
यता। निशा, उहाँ चाहिँ निशा, हजुर चाहिँ उहाँको चाहिँ होइन, उहाँको आफ्नै जब छ,
हजुर नमस्ते, दर्शन पाण्डे सर। उहाँ पनि बिजनेसम्यान। बिजनेस गर्छु मैले, बिजनेस।
जब गर्नुहुन्छ। ल हामी लगभग लगभग गेटदेखि भित्र जाँदैछौँ।
म पनि रङ्गतिर बन्द गर। अब
अब भित्र गएपछि भेट्नुपर्छ।
हामी भित्र जाँदैछौँ गाइस। हाम्रो सुन्नु न, हाम्रो पाण्डेले भाइरल गराइदिनु पर्यो।
भित्र आउनु भेट्न भन न। त्यो नगर, हामी पछि
लाइक सब्सक्राइब गर्नु पर्यो पाण्डे,
सब्सक्राइब लाइक गरिदिनु पाण्डेलाई।
अरू अझै अझै भयो, पुग्यो पुग्यो।
अनि कमेन्ट गर्नु होला, धेरै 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 माया गर्नु होला।
ल शनिबार भएर आज महिनाको पहिलो शनिबार, मान्छेहरू कोही कपडा लगाएछन्, कोही चेन खोलेछ, उल्कै छ रमाइलो। पप्पु के हो के हो पप्पु, अर्कै प्लानेटबाट आए जस्तो छस् त। गाइस प्रेम गएर नाच्छु भने अब त्यहाँ अर्काको ग्रुपमा गएर नाच्छु भने ल ल
म जाने भनेको थिएँ, अलिक खासै राम्रो तरुनी रहन्छन्, त्यसै मलाई जाने मन लागेन।
त्यस्तो होइन नि त, दम हेरौँ न तेरो जिगरमा कति, जिगरमै कतिको छ ल।
प्लान मैले क्यान्सल गरेको छु गाइज। जिग्राहरूलाई आएन यहाँ।
जति जे हुने नि सकेन कि यसले, तर सकेन सकेन
यो बड्डुला भयो न कोही जान्छ।
भरिया त्यसपछि तिनजना।
मलाई यो पकाइदेखानु, मलाई कोही पनि माया
छिटो आउनु सरले, छिटो घाउ भयो कहाँ डाँडा चढ्ने कुरा गर्नु नि थियो त अघि त। ब्रो कति धेरै वर्षपछि भेट भयो, कति लगभग 7-8 वर्षपछि, तर ऊ तिनीहरूको झन् अगाडिदेखि भेट भएको रहेछ। गफमा लागेको लागेको छन् ल। Bye bye.
Bye bye.
Bye bye.
मलाई बाई गरेन See you later.
ए यिनीहरू नै गफ हान्ने त्यहाँ अघिदेखि। त्यो बिल्ला हान्दा चाहिँ मैले पर्सि दुई तिन दिनपछि हेरेँ। हामी यहाँ बसिसक्यौँ,
ऊ त्यही हो क्या, ऊ त्यो जिनिस लाउने।
छायातिर बसाल्यो भने चाहिँ
सबले चिन्नुहुन्छ, सबले चिन्नुहुन्छ।
निशा, निशा, निशा के त्यो लाइट बल्छ कि लाइट
ए लाइट आएको।
खोले साग बेच्ने पोलिथिन भएर थोरै देख्नु भयो होला, 1 किलोको पोलिथिन मैले
मैले काँटाको कुरा गरेँ नि त।
हेर्नु यहाँ यति हाल्नु।
त्यो भन्नु हाल्न
यो बाटो किन्नको तर घाटा लाग्छ होइन?
बेच्ने मैले त्यो व्यापार त बिचरा
2 केजी 2 केजी हाल्नु। छोटा
दाइ भन्ने खालको छोड्दैन।
ए मास्क खोलिएछ त। म त नथाहा पाएको,
आफ्नो नि खोलियो त।
अघि नै हो त, बिर्सेँ कि।
सबभन्दा बढी मार्क्स ल्याउने मैले नारायण नै देखेको छु अहिलेसम्म।
अनुहार देखाउन लायक पनि हुनु पर्छ त।
धम्सन खानु।
कुरो बुझ्यो क्या, कुरो बुझ्यो हो। हामी त्यो कर्मचारी होइन। अनि
को र कर्मचारी
कति एउटैमा 2 केजी हालिदिनु
बाबु खाएको ल
थाक्यो त
भयो?
हो कि ल?
अहिले आएको बार्नु
अहिले किन
खाइने अझ आएकै
अलि
पैसा दिस् किन भरत?
ला ला
भरत दिन्छ कि पैसा? यहीँ राख न, किन फालिछौ?
तिम्रो नगर के।
भरतलाई ढाइदिनु।
अहिले भर्खर एकछिन ल
बर्थडे कसको?
बर्थडे कसैको होइन, भरतको हो त्यसको।
दाइको बर्थडे
त्यो कर्मचारी बाखा सरकारी कर्मचारी पार्टी दिन आयो कि।
2 किलो सुन्तला थियो।
पप्पु ए पाण्डे ल
के भनिदिनु न आन्टी,
कति दिन भयो कर्मचारी भएर?
यो भर्खर 7 दिन जति भयो क्या,
1 वर्ष 1.5 वर्ष त होइन ल, भर्खर 1-2 महिना।
7 दिन जति भयो, के भनिदिनु न भने।
ल भनिदिनु न,
बधाई छ यताउता भनिदिनु न। अनि सुन्दर अँ हो हो के भन्दैनस्?
बधाई छ त्यसो भए। जागिर खानुपर्छ, सरकारी जागिर खानुभएको रहेछ।
मक्ख परे त।
हामीहरू सबै साथी हो कि एउटै क्लासको।
हामी सानो साथी हो कि
हेर्नु यो जागिरे भइसक्यो।
हामी हेर्नु सुन्नु, हामी होइन 5 देखिसँगै पढायो, 5 देखि।
अँ
ए म त 9देखि पढ्यो।
हजुर खर्च जागिर खानुभयो?
यता सुन्नु न, अँ यो
जागिर आएन। यो व्यापारी हो, फेन्सी बस्छ त माथि।
यो बिजनेसम्यान
पहिला यता सुन्नु न, सुनाइन म मान्छे धेरै धेरै वर्ष भयो होइन, यो र म सँगै पढेको, एउटै बेन्चमा बस्थ्यौँ।
ठिक छ, पसल भए पनि राम्रै हो।
अनि यो निजामती भइसक्यो अहिले कर्मचारी, म चाहिँ भैँसी पाल्छु अझै, हो कि होइन?
दुइटा भैँसो पाल्छ।
अनि ऊ चाहिँ व्यापारी हो, टिचर अरू सब टिचर हो।
बिजनेसम्यान
बाबु चाहिँ टिचर जस्तै हुनुहुन्छ, कहाँ भैँसी पालेको भन्नुहुन्छ।
यो विदेश जाने हो कि बाहिर देश जाने हो?
टिचरको यस्तो हुन्छ होलिया, कस्तो टिचर रे मलाई होइन।
उहाँ कोरियामा चाहिँ नाम आइसकेछ, अब भिसा जानु कोरिया जाने
यसको चाहिँ कोरियामा नाम निस्किसक्यो।
हाम्रो घरमा भैँसी नै छ।
होइन।
पहिल्यै नभन्न कुरा काटिहाल्यो
पप्पू त 9देखि आयो होइन? पप्पू पनि 9देखि हो तपाईँ।
होइन। सुन न, त्यो नौमा आउँछ होइन, यो नौमा हो। अनि हामीहरू चाहिँ म चाहिँ हामीलाई केही नआउने कि त्यो स्कुलमा, अझ इङ्ग्लिस त यति पनि नआउने भने पहिल्यैदेखि त्यही स्कुलबाट पनि आमा आयो है, उठाएँ लुवाई लुवाई पढिदियो क्या सबै होइन, दङ पऱ्यो टुवा पऱ्यो क्या म त है।
अनि म जस्तो इङ्ग्लिसमा
सर पढ्थ्यो कि पाठ त, हामीहरूलाई त्यही पढ्न महाभारत हुन्थ्यो।
आउँदैन आउने।
पछि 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 ए म त को रहेछ भने देशी देशी भन्न लाग्यो कि धङ अँ के इन्डियाबाट आएर रहेछ। पछि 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 त फेल भयो क्या।
म नाइन क्लासमा फर्स्ट डिभिजन दिँदाखेरि 7वटा कि कति सब्जेक्ट लागेको।
अनि त्यही भने क्या पहिला त पुरा इङ्ग्लिस त खत्रै पढ्यो त बहुत ट्यालेन्ट रहेछ भने फेल भयो लास्ट टाइम।
त्यो त मलाई फेरि इङ्ग्लिस मात्रै गरेको थिएँ, होइन 6वटा सब्जेक्ट लाग्यो के अरे इङ्ग्लिस।
यसो डकुमेन्ट छ नि, डकुमेन्टमा के आसपासको अच्छा है अच्छा है भनेर डकुमेन्ट हेरेर।
अनि
यो इन्डियामा पढे होइन 8सम्म।
होइन
खानु
मान्न क्या
तैँले यो बिस्कुट पहिला खाँदैस् कि नै?
म धेरै पहिला खाएको हो कि
मनपर्छ?
अरू पनि खा पप्पु।
बच्थ्यो, अहिले म खाँदिनँ, मनपर्छ।
कुरो मिल्यो।
यसले हामीलाई त काली माता खैरी माता भन्थ्यो, गोरी माता,
एकछिन
कालीमा त त्यता पनि।
हजुर,
काली माता खैरी माता गोरी माता।
चुप लाग्यो नि बब्बुको गराएको
निकै छ चप्पल
म भने अघि
550को 450मा आउँछ भन्दै गरा खाइदियो।
मैले भने अघि नै बब्बु गराएको।
साइज छैन होला त। अँ छैन।
एउटा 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 टेस्ट न
ल
ल फेरि गर त।
फोन आइहाल्छ फेरि यार।
बिजनेसम्यानहरू गाइदिनु त दाइ।
गाना गाउँदै हुनुहुन्छ, सुरिलो सुरिलो भाकामा हान्दैन, खानामै बिजी हुनुहुन्छ उहाँ।
ल जाओस्, एउटा जाओस्,
छानी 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 दाना बाहिर फाल्दै हुनुहुन्छ
त्यो प्लेटमा हाल्ने यसलाई उ गरेर प्याक गरेर।
गाना क्या।
10मा आऊ कि 9मा आऊ?
भइहाल्ने हो। अह अह
साबास दियो क्या केटोले त
ल सुरु गर्ने है त।
गरौँ गरौँ।
त्यही पुरानो गीत है।
गाउदैन तिमीले।
दोहोरी हान्छु अरे यसले फेरि यता साइडमा।
अहिले म आउँछु, मेरो पालो आउँदैछ।
ऱ्याप हान्छ।
ऱ्यापान पप्पु भाइ
गाउन देऊ न यसलाई,
नबोल न एकछिन सुन्दै हो।
के गाउने भन न।
त्यो बाटो साटो हालेर सफा गर्ने गर। स्वर राम्रो आउँदैन।
बाटो मुगुले
ल
एन्टी लाइट पऱ्यो तर पनि ल
यो यहीँ टाँस्दै के भित्र।
तैँले कहाँ नाकमा
होइन कि यो मैले उ गराएको छु कि परदेखि नै गराएको छु।
ल ल ल
कि नाकमा जुन गइरहेको छ तैँले?
होइन ठिक्कै यो मात्रै आयो क्या।
ल ल गस गस।
ल।
बोल जल्दी।
चुइगम चपाउन कमाल हुन्छ, सुपारी चपाउन साह्रो, हात्ती पाल्न बरु सजिलो होला, स्वास्नी पाल्न कति गाह्रो।
वाह
कस्तो फेसन आएको अचेल अचम्मै पो छ त, मिनी स्कर्ट नै लगाउने अरे छक्कै पर्छु हो म त।
कस्तो लाग्यो,
वाह वाह वाह, बवाल बवाल।
पुरा बचपनवाला फिल आयो त मलाई त। तिमीहरूलाई के भयो?
हामीहरू सँगै बाटोमा जाँदा जाँदाखेरि यसले गाइरहेको थियो।
अगाला हाल्यो चप्पल उडाउँदै,
सिँगडा आइरहेको छ
चप्पल सट्ट खोलेर लात्तले उडाउँदै।
समातेर यस्तै गर्दै हिँड्थ्यो कि
कहाँ पछाडि अगाडि टेकेर
चप्पल हो कि नै चप्पल?
हावा कुरा कहिले गरे होला।
पछाडि धकेल्ने हुन्छ नि।
अँ पप्पु चप्पलको ब्रान्ड पनि भन्दैन
हात्ती साथ
त्यो मोटोवाला। आम्मा त्यही पनि त्यही चप्पलको पनि होइन, अगाडिको त्यो यस्तो यस्तो गराउँदा गराउँदा त्यो च्यातिएर त्यही पनि लाएर हिँड्ने हो क्या जिन्दगीमा त।
बाटो चप्पल किला गाडे किला ठोकेर माथि मुनि बाटो
हो भने
जीवनले
चप्पल
अँ के त्यो त्यो हुन्छ नि त्यो के अरे त्यो बमबलास हो के अरे
उ गरिदिन्थ्यो कि चप्पल चुट्यो भने।
एकचोटि चप्पल चुटेर के लाइटर माग्नु पर्ने।
घोडी कुदाइ खेल्थ्यौँ नि हामी।
मेरो
अनि त्यो घोडी कुदाइ खेल्नेलाई चप्पल चुट्यो भने रमिता हुने फेरि।
जीवनले किलो हालेर के के गराएर खिप हालेर गराइदिन्थ्यो कि लाउनु।
त्यो त लुकै गर्दा त
त्यो चुङ्गीको बम ब्लास्ट गरेर यिनीहरू कसरी सिकाउँथ्यो थाहा पाउँछौ?
न त मलाई कस्तो हान्यो तिनीहरूले टाउकोमा।
अँ
बाबा
कसले
तिमीहरू त अझ छुट्टै बस्थ्यौ
कहिले
कहाँ
उसीमा, तिमीहरू त
म त खेल्दैन अझ।
हानेको थियो मलाई?
छुट्टै बस्थ्यौ, हामी अझ है,
रुनेको सकिन्छ
मलाई हानेको जीवन लागेर।
हामीहरू त सब सँगै बस्थ्यौँ नि त।
ल
हामी तिनटी
म झ्याली खेल्थेँ तर
सबभन्दा यो नारायण त खेल्दा फेरि पछि पछि उ गर्ने जिस्काउँदै आउँथ्यो।
अहिले आएर हामीलाई दोष। अँ म त केही गर्थेन क्या
सक्छ एक नम्बर, एक नम्बर सक्छ नि।
सबभन्दा झ्याली।
त्यो।
हाम्रो झन् यिनीहरूको र उसको गणेश सरको बिचमा हाम्रो बेन्च थियो नि, ए कति चल्थ्यो हामीहरूसँग।
अनि तिमीहरू त इन्टरभलमा त्यो हाफ टाइममा तिमीहरू घर जान्थेनौ नै?
इन्टरभल घर गएर
हामी फेरि घर गएर बासी भात खाने हो कि बारीमा गएर मुला मात्रै खाने हो कि। ए अँ
अर्काको मुला चोरेर खाने हो कि?
हाम्रो घर टाढा थियो त फेरि।
हाम्रो टाढा हुन्छ नि त अलि।
हाम्रो फेरि हामी पहिला
बुझेँ।
एकचोटि भरत र म खजुरी खाने भनेर गएको थियौँ।
सरले हानेको है।
म डाँडामा पुगिसकेको थिएँ होइन, अनि भरत तल तल खजुरी खाइरहेको थियो।
हामी खजुरी खान खोल खोलै जान्थ्यौँ त।
प्रिन्सिपल सरले भेट्यो अनि बोलायो, म डाँडा छ भनेर। छाप बजाउँथ्यो नि यार, पाइपको निलो निलो यार।
हामी ढुङ्गामा बसेर नास्ता खान्थ्यौँ त।
तिमीलाई ऊ याद छ किन हेड सरले हानेको पाइपको लट्ठीले फर्म नभएर
हेर्छु त फर्म नगरे बेला।
मलाई त हानेन नि।
नारायण तँलाई पेट चिमुटिरहेको छैन?
त्यो बेला त्यसले यहाँ समातेर यस्तरी चिमटिदिने, यस्तो घुमाइदिने हो क्या अझ फेरि।
उजा सरले हान्नुभयो। खै सुन्तला, सुन्तला फाल न।
बेला नाम के कसको बाजेको नाम फ्याउटेन
ए उसको
त्यो चौधरीको, चौधरीको बाजेको
नेप्टो
खिरेको।
फिरेको
काली र काले चौधरी थियो त।
याद रहेछ।
ए याद रहेछ।
पेरेमको बाजेको नाम चाहिँ नेप्टो।
नेप्टो हो।
हामी यसरी हाँसेको थियौँ त्यति बेला।
अनि
सरले यहाँ किन हल्ला गरेर भनेर लहटे त।
जे कुरा नि पप्पु पेलिलाई
मलाई त्यस्तो लाग्यो, तर पहिला जमाना मान्छेहरू कस्तो कस्तो नाम थियो कि नेप्टो
के टोरे।
लेप्टो केटो
लेट राखेर चक्लेट ब्रान्ड हुन्थ्यो एउटा।
ल्याक्टो
फर्स्ट टाइम सुन्दाखेरि म पनि हाँसेको थिएँ। एक तेरा एक मेरा, दो तेरा
ए प्रेमले खायो के?
पहिलोचोटि पप्पुको पछाडि यस्तो खुला आकाश देखिरहेको छु, नत्र त्यो जुत्ता चप्पल त्यो बायाँ
दो मेरा। सुन्तला छोडिसक्यो के गर्ने यार।
तीन तेरा गर न, तीन तेरा तीन मेरा भन।
टी सर्ट हुन्थ्यो।
तीन तेरा तीन ही मेरा,
ए तिमी मेरा
बराबर 50-50।
बराबर, ठीक है ना?
नहीं है।
आप बदाम खा लो।
हाँ ठीक है, ठीक है।
मैं उतनी पागल नहीं हूँ।
ए लो खाओ।
उता पनि
बोल्न त हिन्दी बोल्न त इन्डियाबाट बसेकी मान्छे।
यसको नाम सुन्तला हो ल, के होइन ल।
तुम्हारा नाम के?
कति मोटाइछ है, गाला नि पक्क भएन,
इन्डिया हावा लाग्यो क्या, इन्डिया हावा लाग्यो क्या।
जस्तोको त्यस्तै छ।
ल भाइ पाण्डे खा।
अनि यो चाहिँ अलि ह्याप्पी भइसक्यो, यसलाई दारियो कि जुङ्गा आएछ।
फास्ट हुन्छ मैले। के भयो रे? को हेभी भयो रे?
त
उनी
म हेभी भएको छैन यार।
त जिम जान्छ है।
चाहिँ उस्तै उस्तै।
हो त भिडियो
हजुर हजुर,
यसरी पप्पुलाई छोडिदिने।
ए
नगर्नु निकाल यस्तो। ए यो निशा खतरा छ कि
फटाका तर मेरो आँखाको माथि यसमा पऱ्यो क्या,
ला साँच्चीकै परेछ।
हेर त भर्दा रहिदिएको कठै नर
कठै न यस्तै हुन्छ क्या हेर्न।
मात्रै।
होइन आफूले गराएपछि अझ
ए को टाउको मान्ने ला
पाण्डुलाई।
मैले चस्मा लाएको
होइन अहिले भर्खर हाने मैले, अरू कहाँ हान्न,
मैले चस्मा लाएको छु, मलाई केही असर पर्दैन।
चस्मा निकालेर फोटाले
हेर चस्मामा ए कसले हो?
पर्यो
To you happy birthday.
परेन होला।
Happy birthday to you Pappu.
A यहाँ सबले त पछि
Happy birthday.
क्विनको हिजो त आज भन न ह्याप्पी बर्थडे।
कसको?
सम्झनाको अस्ति
कसको हिजो?
सम्झनाको।
बिहिबार
ए अस्ति यसको अस्ति हो त।
ए पप्पुको हो क्या बर्थडे आज?
मेरो यो मेरो बर्थडेको सेलिब्रेसन है, भोलि पछि पार्टी नमागेको
होइन होला। तेरो कुन महिनामा बर्थडे?
असोज।
असोजको कति? 32
पाण्डुको कहिले अरे?
पहिला म 28 कि 29 जना
1 गते,
कहिले?
झुकिन्थेँ कि लास्टमा 28 हो।
1 गते।
म झन् बिर्सेँ कि।
वैशाख 1 गते।
मलाई मेरो बर्थडे थाहै हुँदैन। एकचोटि कसले हो, एकचोटि यसले लिएर आयो मेरो पसमा के।
गाइजहरू तपाईँहरू दङ पर्नुभयो होला को मान्छे देखेर भनेपछि यो मान्छे देखेर क्या।
देन
यो कहाँ थियो अहिले कहाँ छ, यसको बसाइको पोजिसन हेरो, यसले खाएको कुराहरू हेरो। आम्मामा, त्यसै त यो हात्ती गुन्डा जस्तो भएको होइन।
ए पप्पुले खाएको कुरा।
पहिला फिल्ममा सुन्दैस् कि नै, हात्ती गुन्डा मेन गुन्डा भन्ने क्या।
ल उताको पनि हाल फोन। पानी देन।
तेरो मोबाइल हो यो?
पानी छैन क्या,
मेरो जस्तो ज्यान बनाउन त केटा तिमीहरूलाई
ए यो तेरो यो हो
के गर्नुपर्छ?
अर्को जुन लिनुपर्छ।
त्यो पनि ठिकै हो।
पाण्डे जाम फोटो खिचौँ।
कहाँ जाने, कहाँ फोटो खिच्ने? गाइज खतरावाला फोटोसुट भइसक्यो, अब भिडियो सुट हुँदैछ यहाँ।
पल्ला रे सानोले
मेरो खिच्देऊ कि अलि राम्रो।
पल्ला गरे पप्पुले गर्ने भन्ने।
ए पल्ला गरे पपुले।
हजुर हजुर हजुर, ल ठिकै छ त। अब फोटोसुट हानौँ। लगभग लगभग हाम्रो जाने बेला भइसक्यो। अनि यिनीहरूको चटक हेर न के साइलिरीमै भन्छन्। ए कपिराइट लाग्छ अहिले, यसलाई मात्रै हेर।
होइन पछि गीत हाल्ने दामी भयो।
हेन्सम म्यान यहाँ छ, के भन्नु छ? कस्तो गयो त आजको तेरो 2 घन्टा?
एकदम रमाइलो भयो। जे होस् हाम्रो साथीहरूको भेट भयो होइन, सोचेको थिएन मैले त,
सोचा थिइस् यो, सोचा थिइस् म त पसलमै बस्छु 2-4 पैसा कमाउँछु भन्ने सोचा थिइस्।
थियो मुड त्यस्तो थियो, जे होस् रमाइलो भइरहेछ।
जे होस् ठिक ठिक लाग्यो।
या।
अन्त मान्छेहरू टन्नै छन्।
ल आइज पाण्डु आमा।
लगभग लगभग अब हामी जानुपर्छ। सो गाइज म आइसकेँ घुमेर घर, अनि एक्लै आगो तापिरहेको छु यहाँ मस्तसँग। यहाँ छ आगो, आगो तपाइ भइरहेछ जे होस्। अनि आज चाहिँ घुमेर आइयो त्यहाँ साथीहरूसँग, टन्नै आएको थिएँ, मलाई पनि फोन गरेँ आइज आइज भन्ने, अनि म पनि गएँ। त्यो हामी 9-10 मा सँगै पढेको साथीहरू हो क्या, धेरै त थिएनौँ त, 8-10 जना थियौँ। जे होस् ठिकठाक रमाइलो भयो, राम्रो लाग्यो। अनि आउँदा आउँदा त्यो ढिला भइहाल्यो, जानु पनि ढिलै गएको थियौँ नि त, अनि धेरै टाइम स्पेन्ड त भएन, जे होस् 1-2 घन्टा यसो बसेर गफसफ गरियो आइयो, रमाइलो लाग्यो। धेरै पहिलाको पुरानो साथी हो नि त, कोही केही कोही केही भइसक्यो, अनि म मात्रै यस्तै घरमा बस्ने। सो कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, राम्रोसँग बस्नु होला, बाई।